सम्पूर्णलाई स्वागत छ मेरो न्यू भिडियोमा। आज चाहिँ मैले काक्रा,जुकुनी फर्सीको बेर्ना कसरी उत्पादन गर्ने अथवा नर्सरी चाहिँ कसरी राख्न सकिन्छ यो सम्बन्धी भिडियो लिएर आएको छु। आजको भिडियोमा चाहिँ तपाईहरुले नर्सरीमा सिड राख्दा के फाइदा हुन्छ र सिडलाई चाहिँ सिधै जमिनमा रोप्दा के फाइदा हुन्छ यो कुराको जानकारी चाहिँ आजको भिडियोमा पाउनुहुनेछ। त्यसैले भिडियो भने स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर भने अवश्य पनि गर्नुहोला र विभिन्न किसिमका तरकारी खेती सम्बन्धी जानकारी पाउनको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकनमा दबाएर अलमा सेट गरेर पनि राख्नुहोला। म यहाँनिर काक्रा र जुकुनी फर्सीको चाहिँ बिरुवा उमार्दैछु हैन, सिड चाहिँ राख्दैछु नर्सरीमा। यहाँनिर चाहिँ हाम्रो मल माटो मिक्स गरेर हामीले चाहिँ यसलाई तयार पारिसकेका छौँ र अब यसलाई चाहिँ हामीले ससानो प्लास्टिकको पोली ब्यागमा भर्नुपर्ने हुन्छ। यस्तो प्लास्टिकको पोली ब्याग पाइन्छ हैन, यो यसमा चाहिँ हामीले पोली ब्यागमा भरेर यसमा चाहिँ हामीले जुकुनी फर्सी र काँक्राको सिड राख्नुपर्ने हुन्छ। जुकुनी फर्सी पनि छ हामीसँग हैन। अस्ति हामीले राखेर अस्ति सारिसक्यौँ र फेरि पनि अब हामी सार्दैछौँ यसलाई चाहिँ। जुकुनी फर्सीलाई चाहिँ फेरि नर्सरीमा राखेर फेरि सार्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ अहिले हामीले यसलाई चाहिँ आज नर्सरीमा राख्दैछौँ अथवा सिड चाहिँ यसको सिड चाहिँ हामीले राख्दैछौँ आज। अनि हामीसँग अर्को भक्तपुर लोकल जातको काक्रा छ, यो पनि आज हामी ट्राई गर्दैछौँ। यो चाहिँ हामीले आज नर्सरीमा राख्छौँ, तर फल्छ कि फल्दैन थाहा भएन। एकदमै चिसो ठाउँ हो यतातिर चाहिँ, यसको लागि तापक्रम कतिको मिल्छ त्यो थाहा भएन हैन। अनि यहाँनिर लोकल जातको काक्रा छ, अनि यो पनि आज हामीले नर्सरी राख्दैछौँ। यसको नि हामीले चाहिँ अरू काँक्राहरू चाहिँ अस्ति एक महिना अगाडि नर्सरी राखेर सारिसकेका छौँ। अब यिनीहरू चाहिँ पछौटेको लागि चाहिँ पछौटे खेतीको लागि चाहिँ हामीले पछौटे लाउनेछौँ यिनीहरू चाहिँ नर्सरी राखेर। त्यही भएर आज चाहिँ हामी यहाँनिर नर्सरी राख्दैछौँ है त हैन। यस्तो यो चाहिँ पोली ब्याग भन्छ यसलाई चाहिँ हैन, प्लास्टिकको पोली ब्याग। यहाँनिर चाहिँ आज हामी राख्छौँ नर्सरी चाहिँ हैन। काँक्राहरू भयो जस्तो फर्सीहरूलाई चाहिँ डाइरेक्ट जमिनमा नि रोप्न सकिन्छ, तर त्योभन्दा यस्तो नर्सरीमा यसको सबैभन्दा पहिला बेर्ना उत्पादन गरेर अनि त्यसपछि चाहिँ मेन फिल्डमा सार्दा एकदमै राम्रो हुन्छ। त्यही भएको कारणले चाहिँ हामी आज यसमा राख्दैछौँ हैन। सबैभन्दा पहिला चाहिँ हामीलाई मल माटोको आवश्यकता पर्दछ हैन। मल र माटोको हामीले चाहिँ यहाँनिर मल र माटो तयार पारिसकेका छौँ। यसमा भएको ढुङ्गा र अरू अनावश्यक चिजहरूलाई हटाएर हामीले यतिको बनाइसकेका छौँ। एकदम दामी छ यो चाहिँ, मसिनो पारिसकेका छौँ र छानिसकेका छौँ। अब यसमा चाहिँ हामी आज सिड राख्दैछौँ जुकुनी फर्सी र काँक्राको। यसमा चाहिँ तपाईँहरूले यो चाहिँ कसरी तयार पार्न सक्नुहुन्छ भने तपाईँहरूसँग एकदमै मलिलो खालको माटो छ भने त अरू परेन हैन। त्यसमा राम्रोसँग पाकेको गोबर मल मात्र मिक्स गरे पुग्छ। यदि तपाईँहरूसँग सिम्टैलो खालको माटो छ भने त्यसमा चाहिँ तपाईँहरूले बालुवा अनि माटो मिक्स गरेर राख्नुपर्ने हुन्छ। बालुवासँग मिक्स गरेर यसलाई चाहिँ राख्नुपर्ने हुन्छ हैन। अब यसलाई चाहिँ हामी यसमा भर्छौँ प्लास्टिकमा हैन। यसमा चाहिँ टक्क यसरी यसलाई सबैभन्दा पहिला यसरी भर्ने हैन। त्यसपछि यसलाई चाहिँ यसरी टक्क खाट्ने, यो तरिकाले भर्ने हैन। अनि यति गरिसकेपछि यसरी गर्ने हैन। टक्क यसरी पहिला भरौँ दुई चारवटामा, अनि त्यसपछि सिड राखौँ हैन। यो चाहिँ बजारमा किन्न पाइन्छ है। यस्तो खालको प्लास्टिक चाहिँ यसमा राख्दा चाहिँ एकदमै बेटर हुन्छ है। तापक्रम आफै पनि यसमा अलिकति म्यानेज हुन्छ होइन, बोट बिरुवाहरूको लागि, बिरुवाहरूको लागि। अनि अर्को कुरा रह्यो, यसलाई चाहिँ एक ठाउँबाट अर्को ठाउँ ट्रान्सप्लान्ट गर्दा चाहिँ जस्तो एक ठाउँबाट अर्को ठाउँ लाँदा पनि एकदम सजिलो हुने भयो है यसमा चाहिँ। त्यही भएको कारणले यसको युज गर्दा चाहिँ एकदम बेटर हुन्छ, हामीलाई राम्रो हुन्छ यसको युज गर्दा होइन। यो प्लास्टिकको युज गर्दा, यो प्लास्टिकको चाहिँ एग्रोभेटहरूमा प्रशस्तै पाइन्छ होइन, केजीको हिसाबले आउँछ होइन। केजी कति, यो चाहिँ केजी केजीमा किन्न पाइन्छ, 1 केजी 2 केजी जति किने नि पाइन्छ होइन। यो प्लास्टिक चाहिँ हामीले चाहिँ काठमाडौँबाट किनेर ल्याएको हो। यता पाइन्छ यतातिर नि, तर अलिकति महँगो पर्न जान्छ है यतातिर चाहिँ। त्यही भएर हामीले चाहिँ काठमाडौँबाट किनेर ल्याएको हो यो चाहिँ होइन। यसमा यसरी टक्क माटो भर्ने। अनि अर्को कुरा रह्यो, यसमा नर्सरी राख्दा बिरुवाहरू अलिकति छिटो नै उम्रिन्छ होइन। अनि झारपातहरू एकदमै कम आउँछ होइन, उखाल्न नि सजिलो हुने भयो। अनि त्यसपछि यो चाहिँ जहाँ जताततै राख्न नि सकिने भयो होइन। यसमा चाहिँ यसरी यसरी भर्नुपर्ने हुन्छ होइन। यसलाई चाहिँ टक्क खाँदिने गरी। यो प्लास्टिक पनि साइज साइजको पाइन्छ है। यो यिनीहरूभन्दा यो अलिकति ठुलो साइजको छ, ठुलो सानो साइजको पाइन्छ होइन। आफूले जस्तो साइजको चाहिन्छ त्यही साइजको किन्न पाइन्छ होइन, बजारमा प्रशस्त मात्रामा पाइन्छ यो चाहिँ। हामी चाहिँ प्राय सिधै जमिनमा रोप्दैन काँक्रा चाहिँ होइन। काक्रा,जुकुनी फर्सीहरू चाहिँ पहिला सबैभन्दा पहिला नर्सरीमा बिरुवा उमार्छौँ होइन, बिउ राख्छौँ। त्यसपछि बिरुवा उमारिसकेपछि पछि हामीले बिरुवा सार्ने हो। त्यसो गर्दा चाहिँ अब हामीले अनि जतिवटा एउटा बोट एउटा मात्रै हुन्छ होइन, एउटामा एउटा लाउने हो। त्यही भएर बिउ पनि खेर नजाने भयो होइन। जस्तै हामीले चाहिँ जमिनमा सिधै लगायौँ भने कतिपय किसानहरूले चाहिँ जमिनमा सिधै लगाउँदा चाहिँ एकदमै धेरै रोपिदिन्छन् होइन। अनि त्यो कुनै उम्रिन नि सक्छ, कुनै नउम्रिन नि सक्छ होइन। यसमा चाहिँ टक्क राखेपछि प्रायः जसो सबै उम्रिन्छ र अनि बिरुवा मर्ने चान्स एकदम कम हुन्छ है। यसमा चाहिँ पछि बिरुवा सार्दा पनि बिरुवा मर्ने चान्स कमै हुन्छ यसमा राखेको चाहिँ होइन। यसरी गरिसकेपछि यसलाई चाहिँ हामीले अब रोप्नुपर्ने हुन्छ होइन। यहाँनिर हामीसँग जुकुनी फर्सी छ, अनि यसमा प्युरिटी नै छैन होइन, जर्मिनेसन पर्सेन्टेज नै छैन, के रहेनछ यसमा होइन। हामीले अस्ति रोपेका थियौँ होइन, यसमा आधी आधी रोपेर राखेका थियौँ, बाँकी थियो। अनि यो चाहिँ हामीले रोप्दैछौँ। बिउ चाहिँ यो जुकुनी फर्सीहरू रोप्दा चाहिँ यसरी रोप्नुपर्ने हुन्छ। यहाँनिर यस्तो भाग छ होइन, अनि यो भागलाई चाहिँ माथि पार्ने, अनि तल्लो यो चुच्चो भागलाई चाहिँ यसरी माटोमा यसरी टक्कसँग गाडिदिने, चट्टसँग यसरी गाडिदिने होइन। यसरी यसलाई यसरी
होइन।
चट्टसँग गाडिदिने होइन यसलाई। अनि यति गरिसकेपछि अब यसलाई चाहिँ टनेलभित्र राख्न नि मिल्ने भयो होइन। अब नर्सरी घरहरू बनाएको छ भने नर्सरी घरमा पनि राख्न मिल्ने भयो, यसरी राख्दा हुन्छ होइन। अनि यति गरिसकेपछि हामीसँग यहाँनिर लोकल काक्रा नि छ होइन, लोकल काक्रा, यो लोकल भयो, एकदम लोकल काक्रा, गाउँघरमा पाइने काक्रा हो यो चाहिँ।
यसलाई नि यसको नि यो भागलाई चाहिँ माथि पार्नुपर्ने हुन्छ र यो भाग, यो चुच्चो जुन भाग छ यसलाई चाहिँ तल पारेर रोप्नुपर्ने हुन्छ। यसरी चाहिँ जुकुनी फर्सी भयो, काँक्रा भयो, यस्ताहरूलाई चाहिँ यस्तोलाई चाहिँ यसरी रोप्नुपर्ने हुन्छ हैन पोलिब्यागहरूमा। अरू जस्तो बन्दा, काउली, गोलभेडाहरूलाई चाहिँ प्लास्टिक ट्रेमा राख्न सकिन्छ है त। यसरी चाहिँ यिनीहरूलाई नर्सरीमा बिउ राख्न सकिन्छ पोलिब्यागमा। काक्रा,जुकुनी फर्सी जस्ता बालीहरूको नर्सरी चाहिँ यसरी राख्न सकिन्छ। यसरी चाहिँ बिरुवा उत्पादन गर्न सकिन्छ। आजलाई भने भिडियो यति नै, अर्को भिडियोमा भेटौँला। हस् त, बाई बाई।